म कहिले पनि लाउँदिनँ यस्तो लुगाहरू, सो कस्तो देखिएको छ भन्ने यस्तो लुगाहरू अलिक कमै लाउने गरेको छु, सो त्यही भएर। फोन गर न है, सुनिरहेको छैन, फोन गर न ल। म निस्केँ, एकछिनमा निस्केँ। हस्, राम्रो देखिएको छ भन्नुभएको छ, thank you so much. राम्रो भनिदिनु भएकोमा thank you भन्न चाहन्छु। You look beautiful. Thank you. Thank you so much. सबैजनालाई मेरो एकदमै धेरै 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 माया। गीत गाउनु न दि भन्नुभएको छ, गीत गाउन सक्ने अवस्था नै छैन, एकदम धेरै थाकेर आएर चिया लिँदैछु है, बसेर घरमै छु म रुममा, सो गीत गाउनै सक्दिनँ होला। I love you भन्नुभएको छ, लभ you to. सबै फ्यानहरूलाई मेरो I love you, miss you भन्न चाहन्छु। सम्पूर्णलाई एकदमै धेरै thank you, thank you so much भन्न चाहन्छु। तपाईँहरूको माया यति धेरै मैले तपाईँहरूको माया पाएकी छु, सो म एकदमै धेरै खुसी छु तपाईँहरूसँग, एकदम धेरै खुसी लागिरहेको छ। विदेशमा हुनुहुन्छ भने पक्कै पनि म विदेशमा आएँ भनेपछि तपाईँहरूले बोलाउनु भयो भनेपछि पक्कै पनि म तपाईँहरूलाई नचाउने छु, हँसाउने छु म भन्न चाहन्छु। र स्वदेशमै हुनुहुन्छ भने पनि मेरो कार्यक्रम भएको ठाउँमा आउनु होला, म इन्फर्मेसन गरिहाल्छु फेसबुकबाटै पनि आउनुहोस्। मेरो कार्यक्रम भएको ठाउँमा मलाई मेरो डान्स हेर्न पाउनुहुन्छ, मेरो स्वरलाई सुन्न पाउनुहुनेछ, मेरो गीतहरूलाई सुन्न हेर्न पाउनुहुनेछ भन्न चाहन्छु हजुरहरूलाई। रमाइलोसँग दसैँ मनाउनुहोस्, दसैँ दशा भएर नजाओस्, रमाइलो गर्नुहोस् घरमा, एकदमै खुसीका साथ दसैँ मनाउनुहोस्। आफ्नो घरमा जे छ त्यही खाएर खुसी हुनुहोस्, रमाइलो गर्नुहोस्, झैझगडा नगर्नुहोस्, सबै साथीहरूसँग मेलमिलाप र खुसी हुनुहोस्। खुसी हुनु, मेलमिलाप हुनु नै राम्रो छ होइन। मान्छेको जिन्दगी आज छ भोलि छैन, त्यसैले कसैको रिस ईर्ष्या कुरा काट्ने नराम्रो नकारात्मक कहिले पनि नसोच्नुहोस्, राम्रो सोच्ने गर्नुहोस्। कसैको विषयमा पनि तपाईँले राम्रो सोच्नुभयो भने तपाईँको आत्माले पनि शान्ति पाउनेछ, तपाईँको आत्मा नि खुसी हुनेछ। त्यसैले कसैलाई पनि त्यस्तो नेगेटिभ रूपले कसैलाई पनि नलिनुहोस् भन्न चाहन्छु। तपाईँहरूको दसैँ एकदमै रमाइलो होस्, एकदम धेरै खुसीका साथ रमाइलोका साथ दसैँ दसैँ नै भएर जाओस्, दशा भएर नजाओस्, रमाइलोसँग मनाउनुहोस्। म त घर जाँदैछु, आयो, म एकदम धेरै खुसी हुँदैछु। मेरो गाउँमा मैले धेरै मसँगका साथीहरूले बिहे गरिसक्नु भएको छ, उहाँहरूलाई सबैलाई बोलाएको छु मैले, आउनुहोस्, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ भनेर भनेको छु। म त एकदम रमाइलो गर्न जाँदैछु, सो म एकदमै ह्याप्पी छु है। सायद म दुःखी त कहिले पनि हुन्न होला, म सधैँभरि हाँसेकै हुन्छु। दुःख पर्दा पनि अरूको दुःखलाई लिएर मान्छे आफूले टेन्सन लिन्छ, तर म अरूलाई पनि हँसाउँछु, आफू पनि हाँस्छु। दुःख हो मान्छेको जीवनमा, दुःख आउँछ जान्छ, त्यो कुरालाई कहिले पनि उयो गर्नु हुँदैन। दुःख नगरिकन सुख प्राप्तिको त्यो क्षणिक सुख प्राप्ति पनि कहिले नसोच्नुहोस्, दुःख गर्नुहोस्, दुःख गर्नलाई कहिले पनि पछि नहट्नुहोस् भन्न चाहन्छु म तपाईँहरूलाई। हुन त मभन्दा कति धेरै विज्ञ हुनुहुन्छ तपाईँहरू, मभन्दा धेरै पढे लेखेको मित्रहरू पनि हुनुहुन्छ, तपाईँहरू मलाई नै सम्झाउनुहुन्छ, सायद मैले तपाईँहरूलाई सम्झाइरहन त नपर्ला, तर पनि आफ्नो फ्यानहरू हो, आफ्नो एकदमै माया लाग्छ, जस्तो भए पनि आफ्नो फ्यान हो, वाउ न मेरो साथी यस्तो नभइदिएको भए हुन्थ्यो, मेरो साथीले यस्तो राम्रो काम गरिदिएको भए हुन्थ्यो भन्ने आज त्यो एउटा मान्छेको चाहिँ मनमा त्यो लाग्छ। त्यो सधैँभरि त्यसलाई चाहिँ खुसी, मनलाई एउटा एकदमै खुसी बनाउनुहोस्। मान्छेको शरीरमा राम्रो चिज भन्ने, सुन्दर चिज भन्ने कहीँ कतै पनि छैन। यदि त्यो हो भने एउटा सुन्दर मन हो, त्यो त्यो एउटा पवित्र मनलाई सधैँभरि पवित्र राख्नुहोस्, खुसी राख्नुहोस्। त्यो मनलाई कहिले पनि कहीँ कतै दागी नबनाउनुहोस् हैन। मान्छेको फेस हो, गोरो मान्छे भए पनि कालो मान्छे भए पनि एक दिन उमेर गयो भने गालामा चौरी परेर जान्छ हैन, जवानीपन सबै सुकेर जान्छ हैन। तर एउटा जुन एउटा मन हुन्छ त्यो मन मान्छेको कहिले पनि बुढो हुँदैन। त्यो मनलाई जहिले नै एउटा सुन्दर बनाएर राख्नुहोस् हैन। त्यो मन तपाईहरुले सुन्दर बनाएर राख्नुभयो भने त्यो आत्मा तपाईको एकदमै शान्ति हुनेछ, राम्रो हुनेछ। त्यो मन शुद्ध भयो भने तपाईको फेस पनि राम्रो हुनेछ, तपाईको अरू शरीरका बडीहरू पनि राम्रो हुनेछ। त्यसैले मनलाई जहिले पनि शुद्ध राख्नुहोस्, एकदमै पवित्र बनाउनुहोस्। मान्छेको शरीरमा पवित्र भन्ने चिज एउटा मन मात्र हो र त्यो मनलाई जहिले पनि पवित्र र राम्रो बनाउनुहोस् भन्न चाहन्छु म। त्यो मनलाई कहिले पनि नराम्रो नकारात्मक असर पर्न नदिनुहोस्। त्यो मनले गर्दा दिमागमा असर पर्छ, त्यो दिमागमा टर्चर हुन्छ। त्यस्तो कुराहरू कहिले पनि नलिनुहोस्। मान्छे हो, जीवनमा दुःख सुख आइपर्छ हैन। आज हामी छौँ, आज भोलि हामी हुने छैनौँ। त्यसैले भएको जिन्दगीलाई खुसीमय सुखमय बिताउनुहोस्। जहाँ रहनुहोस् स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यही भन्दै म एकदम हतार पनि भइसकेको छ। यही भन्दै म तपाईहरुको माझबाट एकदमै छुट्टिन चाहन्छु। काम छ थोरै अलिकति, त्यसैले म यस फेसबुक मार्फत सम्पूर्ण एज अ होल मेरो साथी, मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई एकदमै दीपावली दशैंको एकदम धेरै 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 एकदम धेरै शुभकामना सहित म तपाईहरुको माझबाट ओझेल पर्छु। सम्पूर्णलाई मेरो kiss you, miss you, happy Dashain Deepawali भन्न चाहन्छु। ओके, बाई, नमस्ते।